सर ग्यास पनि सिद्धियो होइन, अनि चामलहरू केही छैन, अनि म औषधि खाइरहनु परिरहेको छ, कोरोना बिरामी हो, अनि भर्खर हस्पिटलबाट निस्केको, अनि त्यही एकदम गाह्रो भयो लास्टै, बच्चाले केही खुवाउनै नसकेर।
अँ अँ अँ
अनि तपाईँलाई मैले फोनमा फोन गरेर हजुरलाई धेरै दुःख दिएँ होइन।
अँ ए हजुर हजुर।
अनि बिहान पनि मैले धेरै फोन गरेँ हजुरसँग।
हेलो नमस्ते, मेरो नाम कृष्ण परियार। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मलाई युकेबाट प्रतिका गुरुङ दिदीले रु 20,000 रुपियाँ रकम पठाइदिनु भएको छ र त्यही रकम लिएर चाहिँ म अहिले यहाँनिर केही समस्या परेको लकडाउनले गर्दा कल गर्नुभएका दिदीहरूको समस्या लिएर, दाजुभाइहरूको समस्या लिएर आएको छु र उहाँहरूको लागि चाहिने केही रकमहरू चाहिँ उपलब्ध गराउन खोजिरहेको छु। प्रतिका गुरुङ जो चाहिँ युके बस्नुहुन्छ र उहाँको छोरीको नाममा दिनु भन्नुभएको छ यो रकम चाहिँ। र यहाँनिर चाहिँ अलिकति दिदीबहिनीहरू हुनुहुन्छ, केही कुराकानी गर्छु र समस्या अनुसारको केही रकमहरू दिन लागिरहेको छ है हामीले। दिदी के हो तपाईँको नाम?
मेरो नाम व्यवस्थित परियार।
तपाईँले मलाई फोन गर्नुभएको थियो है, के भएको समस्या?
गरे। मलाई किडनीमा घाउ छ अनि पित्त थैलीमा 4 ml को पत्थरिया छ, 4 पाउन्डको।
हजुर हजुर।
औषधि खानलाई पुगेन, त्यही पानी किन्नलाई ग्यासको लागि पुगेन मात्रै। चामल सामल सबै छँदैछ मैती।
ए हजुर। अनि कतिजना हुनुहुन्छ परिवार?
5 जना छ।
5जना। के काम गर्नुहुन्थ्यो तपाईँ?
हामी त्यस्तै माला बनाउने हो, माला उन्ने, यस्तै पोतेको माला उन्ने लाउने हो यस्तै।
ए
अहिले चाहिँ अब साहुले काम दिँदैन अनि काम छैन, साहुले बोलाउँदैन, त्यही भएर त्यत्तिकै बसिरहेको।
हजुर। ए अनि श्रीमान के गर्नुहुन्छ?
श्रीमान पनि त्यही गर्ने हो, त्यही बनाउने।
श्रीमान पनि मालै बनाउनुहुन्छ।
श्रीमान गाडी एक्सिडेन्ट परेर खुट्टो अपरेसन गरे।
बालबच्चा कतिजना छन्?
3 जना छोरी छ।
3जना बालबच्चा तपाईँको है। तपाईँले मलाई ग्यास किन्न पैसा भन्नुभएको थियो है, यो तपाईँको लागि 2000 रुपियाँ है। यो चाहिँ प्रतिका गुरुङको दिदीको तर्फबाट है, यो चाहिँ तपाईँको लागि लाउनुहोस् है। ल तपाईँ हिँडिहाल्नुहोस् है त। दिदी नमस्ते, तपाईँको नाम के हो?
यशोदा परियार।
शिव यशोदा परियार।
यशोदा परियार।
तपाईँलाई मैले कल गरेको थिएँ है, पेटमा बच्चा छ भन्नुभएको थियो हो, के भएको समस्या भन्नुहोस् त?
हजुर। हजुर। रासन छैन अनि ग्यास पनि सिद्धिएको थियो अनि गर्भवती महिला काम गर्न नसक्ने, त्यो भएर एकदम गाह्रो परेर हजुरहरूलाई कल गरेको।
ए कसरी थाहा पाउनु? नम्बर कहाँबाट पाउनुभयो?
नम्बर यस्तो भात खान गइरहेको थिएँ, त्यतै अब यता दिन्छन् भनेर अनि त्यतैबाट त्यहाँ दाइले एउटा दिनुभएको थियो।
ए यस तपाईँलाई ग्यासको लागि पैसा छैन भन्नुभएको थियो है तपाईँले मलाई है।
हजुर।
र तपाईँलाई म ग्यासको लागि पैसा दिन्छु अहिले है, र अरू चाहिँ म तपाईँकै घरमा आउँछु र तपाईँलाई चाहिने रासन पानीहरू चाहिँ म ल्याइदिन्छु ल है। तपाईँको नम्बर मसँग छ, अब यहाँ बाटोमा सबैलाई पैसा दिएर हुँदैन होइन, र तपाईँलाई चाहिने रासन पानी म ल्याइदिन्छु ल। ल जानुहोस् तपाईँ, जानुहोस् है त है। दिदी नमस्ते। हजुर, हजुरको शुभ नाम?
नमस्ते सर, मेरो नाम सुशीला परियार हो।
तपाईँले कल गर्नुभएको थियो मलाई, के भएको समस्या भन्नुहोस् त?
हजुर सर। अब मेरो समस्या त्यस्तै दुईवटा बच्चा छन्, बुढो पनि छैन। अनि म दुईवटा बच्चा लिएर बसिरहेको छु। अब कोठा भाडा तिरेको छैन, रासन पानी छैन, ग्यास सिद्धिरहेको छ, पानी किन्ने नि पैसा हुँदैन।
हजुर।
7 वर्षको छोरी, यो छोरा हो। अब बुढा र म अलग अलग बस्छौँ। अनि त्यही भएर अब काठमाडौँमा गाह्रै हुन्छ खान बस्न। अब पहिला ज्यामी काम यताउति गरेर खान्थ्यो, अब अहिले त्यही पनि गर्न गाह्रो छ। अब काहीँ केही थाहा पनि हुँदैन, थाहा पनि छैन। थाहा भयो भने नि अब बच्चा सँगसँगै अब कहाँ लाने दुई दुईवटा बच्चा डोराएर, त्यही भएर सर धेरै नै गाह्रै गाह्रो छ, के गर्ने।
गाह्रो अवस्थामा जिरहनु भएको छ होइन?
हजुर हजुर सर, एकदम गाह्रो छ। अब हुन्छ भने मेरो एउटा छोरीलाई होस्टेलमा नै हालिदिन भन्छु सर म। अब
ठिकै छ। तपाईँको बच्चा कति कति वर्षको छन्?
मेरो यो छोरा 4 वर्ष भयो, छोरी 7 वर्षको भयो।
छोरा 4 वर्ष भयो, छोरी 7 वर्षको भयो है, दुईवटा छन्।
7 वर्ष। हजुर सर।
श्रीमान के काम गर्नुहुन्छ?
श्रीमान खलासी काम गर्नुहुन्थ्यो। अब त्यस्तै हो सर। अब अहिले हामी छुटछुटै नै हो, घर चाहिँ काभ्रे हो।
हजुर हजुर।
अब त्यही हो सर, अब के भन्नु।
छुट्टै छुट्टै बस्नु भएको छ है तपाईँहरू भनेपछि है।
हजुर हजुर सर।
तपाईँलाई म थोरै रकम दिन्छु। यो चाहिँ मलाई प्रतिका गुरुङ दिदीले पठाउनु भएको रकम हो होइन, युकेमा बस्नुहुन्छ, तपाईँहरू जस्तो दुःखी गरिबहरूलाई दिनुहोस् भनेर पठाउनु भएको।
हजुर हजुर
र रासन पानीको लागि चाहिँ हामी केही दिनमा रासन पानी बाँड्दैछौँ।
हजुर
तपाईँको नाम नम्बर मैले लिएको छु होइन, तपाईँको लागि म आउनेछु है, घरमै आउनेछु है।
हजुर सर।
यो तपाईँको लागि है त।
हुन्छ सर, हुन्छ।
ल धन्यवाद छ है। हुन्छ, यता जानुहोस्। आमा नमस्ते। हजुर, धेरै फोन गर्नुभयो हजुर।
के गर्नु बाबु, अब त्यस्तै त्यो त बुढो बितिएको अहिले 5-6 महिना भयो है।
हजुर हजुर।
अनि कोठा भाडा पनि तिरिया छैन, अनि कान पनि सुन्दिनँ, दुइटा आँखा अपरेसन गरेर आँखा पनि देख्दिनँ, उस्तो कमजोरी फेरि भर्याङबाट बिहान बेलुका हानेको चाहिँ यो औषधि खाँदा खाँदा हल्का।
हजुर। के भएको यो? खोल्नुहोस् त, हात खोल्नुहोस् त।
अरे खोल्नु यो त्यो अलिकता भर्याङले लडियो, घाउ खाउ केही नै अलि हड्डीमा असर भइरहेको छ।
यो के भएको? के काम गर्नुहुन्थ्यो तपाईँ?
यो काम त अब के काम गर्नु, त्यस्तै न भाँडासाँडा धुँदै थिएँ, यताउति गर्दथिएँ।
भाँडा धुने काम गर्नुहुन्थ्यो। अस्ति तपाईँले मैले त्यहाँ राहत बाँड्न आउँदाखेरि तपाईँले भेटेँ होइन त?
अलि कहाँ
तपाईँले मलाई बोलाउनु भएको थियो होइन बाटोमा?
मैले त्यहाँ पोहोर भुरुङखेल त्यहाँभित्र जाने बेला तपाईँलाई बाटोमा भेटाएको छ, ल म दिनु भनेर त्यतै माग्नु भन्नुभएको। त्यही भएर बुढियै मान्छे 6-7 महिना कोठा भाडा तिरिया नै सर।
अनि को को छन् घरमा?
घरमा छन् दुईवटा बच्चा छन्, अन्त एउटा म छु।
एउटा तपाईँ हुनुहुन्छ।
हजुर, अर्को छैन।
अनि अरू कोही छैनन्? अनि छोराछोरी श्रीमानहरू
छोराछोरी श्रीमान बितिहाल्नु भयो।
कति कति भयो बितेको?
अहिले श्रीमान बितिएको 1 वर्ष दिन भयो।
एक वर्ष। ए ल, यो तपाईँलाई 2000 रुपियाँ है, प्रतिका गुरुङ दिदीको तर्फबाट तपाईँलाई, उहाँ युके बस्नुहुन्छ है, उहाँले पठाउनु भएको रकम हो। र रासन पानीको लागि हामी केही दिन तपाईँ घर आउँछौँ है। हस्, ल ल ल, बाहिर लाग्नुहोस् ल है। तपाईँ है समस्या अलिक बढी भयो भनेर कल गर्ने, मैले कल गरेँ हो अघि है।
हजुर सर, हजुर हजुर सर।
कहाँ बस्नुहुन्छ?
म त माछा क्षेत्रपाटी होइन, क्षेत्रपाटी।
माछा पोखरी बस्नुहुन्छ के क्षेत्रपाटी?
हजुर।
तपाईँ नै हो है कल गर्ने? ल आउनुहोस्, बस्नुहोस्। नाम के हो तपाईँको?
मेरो
हजुर,
नाम
बस्नुहोस् बस्नुहोस्। अनि के भएको ल भन्नुहोस्, समस्या के भयो?
समस्या सर, ग्यास पनि सिद्धियो होइन, अनि चामलहरू केही छैन, अनि म औषधि खाइरहनु परिरहेको छ, कोरोना बिरामी हो, अनि भर्खर हस्पिटलबाट निस्केको, अनि त्यही एकदम त्यही गाह्रो भयो लास्टै, बच्चाले केही खुवाउनै नसकेर।
अँ अँ अँ
अनि तपाईँले मैले फोनमा फोन गरेर हजुरलाई धेरै दुःख दिएँ होइन।
अँ ए हजुर हजुर, अँ
अनि बिहान पनि मैले धेरै फोन गरेँ हजुरसँग, अनि लास्टै मलाई गाह्रो भयो। हिजो अस्ति मैले अब त्यही बाहिरबाट खाना ल्याएर त्यही खुवाएँ बच्चालाई, न ग्यास छ न चामल छ, अनि मलाई फेरि औषधि नखाए हुँदैन, एकदम टाउको दुख्ने, प्रेसर एकदम लो छ, त्यही भएर औषधि खाइरहनु पर्ने।
अँ
अनि त्यही समस्याले गर्दा मैले हजुरसँग भनेको सर।
त्यही भएर कल गरिराख्नु भएको है।
हजुर सर, हजुर
यो चाहिँ मलाई प्रतिका दिदी अमेरिका बस्नुहुन्छ होइन, यो चाहिँ उहाँको तर्फबाट।
हजुर
र हामी केही दिन रासन बाँड्छौँ, त्यो बेला मैले तपाईँको नम्बर लिइराखेको छु। धेरै कल चाहिँ नगर्नु होला दिदी, किनकि हजुरहरूलाई मैले भनेँ नि त म समस्या परेको बेला आउँछु भनेर होइन।
हजुर हजुर हजुर
यो चाहिँ मेरो तर्फबाट र यो प्रतिका गुरुङको तर्फबाट है हजुरलाई, उहाँ युके बस्नुहुन्छ।
हजुर।
यो सानो बहिनीलाई ल, यो तिमी के खाऊ ल, ल ल के खाऊ ल है त, ल thank you भनिदेऊ
त हस् भन, thank you भन।
Thank you.
ल। के हो नाम के हो?
मेरो नाम खुसी भैया।
खुसी परिवार। ल तपाईँहरू जानुहोस् है त।
हस् हस्।
हस् दिदी, हस् हस्, धन्यवाद, हस् धन्यवाद। तपाईँलाई मैले अन्तिममा कल गरेँ है।
हजुर, रामजिला विक, रामजिला विक।
नाम के हो तपाईँको? हजुर, राम जिल्ला विक। कहाँ बस्नुहुन्छ?
यो म क्षेत्रपाटी के अरे यो यस्तो नरदेवीतिर छ।
क्षेत्रपाटी नरदेवी बस्नुहुन्छ।
हजुर,
मास्क लाउनुहोस् त पुरै। ए बच्चा हो, कति वर्ष कति महिना भयो?
यो अब भइगयो 13 महिनाको भयो।
13 महिना भयो। ए अनि के काम गर्नुहुन्छ?
त्यस्तै सरको घरमा माडेको घरमा काम गर्थेँ।
अँ
काम गर्दैछ एक्कासी बुढा बिमारी हुनुभयो। अब औषधि गर्ने पैसा छैन, ऊ पनि गाउँ जानुभयो।
अँ अँ
अनि अघि अस्ति एकजना सरले तादिन एक महिना अगाडि मलाई ग्यास भरिदिनु भयो, उही खाएको है।
अँ अँ
अब फेरि रासन पनि अस्ति 10 किलो एकजना सरले यस्तै रोडनिर भेटिनु भयो, बहिनीलाई दुःख छ भनेर दिनुभयो। अब त्यो चामल पनि सिद्धियो, ग्यास पनि छैन, बुढालाई औषधि किन्ने पैसा पनि छैन।
श्रीमानलाई के भएको?
त्यो आन्दामा प्वाल पडिया भनेको छ, अपरेसन गर्नु भनेको छ सर, केही पनि छैन, के गर्नु।
कति वर्ष लाग्नुभयो श्रीमान?
हजुर, 30 वर्ष आउनुभयो।
कति तपाईँ कति वर्ष लाग्नुभयो?
म 27 वर्ष।
हजुर, अनि श्रीमानले के काम गर्नुहुन्थ्यो?
पहिला त्यस्तै न रोडनिर हिँडेर यस्तो न जकेट पैन्ट बेच्नुहुन्थ्यो।
अँ
अहिले अब बिमारी हुँदाखेरि को लकडाउन थियो, अहिले पनि बिमारी हुनुभयो सर, केही पनि गर्न सक्नुहुँदैन, उठ्नु हुँदैन, लास्टै टेन्सन भयो मलाई।
अँ
त्यही भएर मैले हजुरलाई फोन गरेँ।
ए तपाईँको नाम के हो अरे?
मेरो रामजीले।
ए ल, तपाईँले मलाई कल गर्नुभएको थियो है।
हजुर,
यो चाहिँ ल, यो चाहिँ तपाईँलाई प्रतिका गुरुङ दिदी युके बस्नुहुन्छ, उहाँको छोरीको तर्फबाट है यो तपाईँलाई। ल लिनुहोस् त, त्यही बच्चालाई केही दिनुहोस् ल, केही किनिदिनुहोस् ल है, बच्चाको हातमा दिनुहोस् न त्यो चाहिँ है त। ल है त, ल धन्यवाद हजुर।
धन्यवाद छ यति हजुरले सहयोग गरिदिनु भएको भरिमा मेरा परिवार।
ल अब धेरै फोन नगर्नुहोस् है त। ल ल ल भन्नुहोस् के भयो?
ल ल, हस्, के
सर धेरै दुःख भयो, 5वटा छोरी छ, बुढाहरूको बिहा गरिसक्यो, हमनी छोरेको अब फुवा टिप्ने काम गर्छ, अहिले कामै पाउन, के गर्नु, के दुःख छ, सानो सानो बच्चा छ।
हजुर, ए हजुर, यिनीहरू बच्चा तपाईँको हो? नाम के हो?
यो हाम्रो सुनरपति शाह, यो टङ्केश्वरबाट बे रौतहट।
हजुर, कहाँबाट आउनुभयो? अनि गाउँ चाहिँ कहाँ हो तपाईँको? रौतहटबाट आउनुभएको। अनि श्रीमान के गर्नुहुन्छ?
अर्को बिहा गरेको।
अर्को श्रीमती लिएर गएको है। अनि के गरी पालिरहनु भएको छ बच्चालाई?
यो बाटो छ फुवर टिप्छ बाटोमा।
ए बाटोको फोहोरहरू टिप्नुहुन्छ त्यो तपाईँलाई है त। है ल धन्यवाद। ल नानी यो तिमीलाई ल है, ल धन्यवाद छ ल। ल बाई बाई गरिदियो ल।
नम्बर चामल चामल।
हजुर, चामल अब पर्सि के भएको? तपाईँको नाम के हो? तपाईँको नाम? अनि तपाईँको नाम? हजुर, अनि अरू कोही हुनुहुन्छ? 1 2 3 4 जना हो, 5 जना हो, 5 जना हुनुहुन्छ है। ल 5 जनाको नाम मैले टिपेर गएको है। नाम के हो? ए आरके कुमार। ल तपाईँले भन्नु अब म कल गर्छु 3-4 दिनमा पानी हो त्यो बेला तपाईँ।